खोल्यो भने चाहिँ धेरैको सपनाहरू पुरा हुन्छ, राम्रो हुन्छ होइन। टी गार्डन चाहिँ हाम्रो को साथमा यो टी गार्डन चाहिँ कुनै न कुनै कम्पनीले खोलिदियोस् भन्ने चाहन्छु। अनि यो सकेसक्दो तपाईँहरूले चाहिँ सेयर गरिदिनुहोस्। अनि नमस्ते सबैजनालाई, फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। र आज चाहिँ मैले एउटा सानो भिडियो लिएर आएको छु है। अनि सकेसक्दो तपाईँहरूले सेयर गरिदिनुहोस्, किनभने चाहिँ है, धेरैको सपनाहरू चाहिँ हाम्रो टी गार्डनमा चाहिँ अब छ होइन। अब हामीले टी गार्डनमै काम गरेर कतिको सपनाहरू सजाएको छौँ होइन। त्यस्तै कतिवटा टी गार्डनहरू छ बन्द भएको। र मैले विशेष त तपाईँहरूलाई एउटा यो टी गार्डन देखाइरहेको छु। यहाँ माथि पनि देख्नुभएको छ नि, सबै अब टी गार्डन नै हो होइन, चियाको बुट्टा नै हो। अनि यहाँ मुनि पनि तपाईँको सबै यो चियाको बुट्टाहरू हेर्नुहोस् है, देख्नुभएको छ होइन, यो चियाको बुट्टाहरू है तपाईँले देख्नुभएको छ। यो सबै नै तपाईँको टी गार्डन हो एकदम। यहाँ चाहिँ अब तपाईँको चियापत्ती चाहिँ अब एउटा पनि काटेको छैन है। यहाँको अब हाम्रो सबैजना जनताहरूले एउटालाई गाछलाई एउटा पनि अब नष्ट गरेको छैन, नत्र अरू जग्गातिर चाहिँ अब तपाईँको उयो बनाइहाल्छ नि त है, बारी बनाउँछ। तर चाहिँ यहाँ हेर्नुहोस् त, यहाँ यस्तो दामी छ, यो सफा गऱ्यो भने चाहिँ यहाँ यस्तो दामी छ, सोलिड टी गार्डन हो। यो चाहिँ तपाईँको रम्बुक टी गार्डन रहेछ जस्तो लाग्यो मलाई है। म त्यो रम्बुकबाट आएको। अनि यहाँ आउँदा चाहिँ मलाई यो सानो भिडियो बनाउनु मन लाग्यो। अनि सकेसक्दो तपाईँहरूले यो भिडियो सेयर गरिदिनुहोस्, किनभने चाहिँ है अब यो खोल्यो भने चाहिँ धेरैको सपनाहरू पुरा हुन्छ, राम्रो हुन्छ होइन। टी गार्डन चाहिँ हाम्रो दार्जिलिङको चाहिँ एकदम अब चर्चित छ नि त, वर्ल्डमा चिनिन्छ होइन दार्जिलिङ टी गार्डन भनेर। त्यही भएर चाहिँ मैले तपाईँहरूलाई देखाएको छु। सकेसक्दो सेयर गरिदिनुहोस्, राम्रो मान्छेको जग्गामा पुगोस्। अनि यो टी गार्डन चाँडैभन्दा चाँडै खोलिदियोस् भन्ने चाहिँ मेरो सबैजनाको सहयोगको साथमा यो टी गार्डन चाहिँ कुनै न कुनै कम्पनीले खोलिदियोस् भन्ने चाहन्छु। अनि यो सकेसक्दो तपाईँले चाहिँ सेयर गरिदिनुहोस्, अनि कमेन्ट अनि लाइक चाहिँ अवश्य पनि गरिदिनुहोस् होला। हेर्नुहोस् त कति माया लाग्दो छ होइन, हेर्नुहोस् त लु, टप्पै घाँसै घाँस हो। सो गाइस, यो मेरो भिडियोलाई सकेसक्दो तपाईँले सेयर गरिदिनुहोस् है।